बाबु, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। र आज हामी विशेष गरेर काठमाडौँ महानगरपालिकाको विषयमा कुरा गरिरहेका छौँ र काठमाडौँ महानगरपालिका मात्रै होइन, काठमाडौँमा नेवाको सभ्यता संरक्षण, त्यहाँ उहाँको कला, भाषा, संस्कृति जति पनि छ त्यो कुराको संरक्षण गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँ सम्पदा संरक्षण महाअभियानका संयोजक पनि हुनुहुन्छ र त्यसै गरी पछिल्लो समयमा जसरी बालेनले नेतृत्व गरेको काठमाडौँ महानगरपालिकाको अवैधानिक रूपले उहाँ चाहिँ महानगरको सल्लाहकारमा पनि मनोनयन हुनुभएको छ। र सँगसँगै अहिले पछिल्लो समय जसरी हामीले हेरिरहेका छौँ, काठमाडौँमा सक्रिय रूपले समाजको लागि अहोरात्र खटिएर काम गर्ने एउटा युवा आज हामीसँग हुनुहुन्छ, यादवलाल कायस्थ। तपाईँलाई स्वागत छ, नमस्कार सर।
एकदम यो धेरै धेरै धन्यवाद जेबी ताम्राकार सर।
हजुर, र यादव सर, जस्तो अब अहिले अलिकति तपाईँको उठ्यो नि त्यो ठ्याक्कै महानगरले एउटा बोल्ड डिसिजन गर्यो, तर त्यो डिसिजन फितलो भयो भनेर तपाईँले बिचमा मेयरज्यूको पनि आलोचना गर्नुभयो होइन, अझ फेरि मेयर बालेन शाह जिन्दाबाद पनि भन्नुभयो। यो के हो, यो के भयो बिचमा?
यो प्रश्नको लागि एसबी ताम्राकार सर र यो जुन मलाई अवसर दिनुभयो मेरो कुराहरू राख्नको लागि, यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। यो विश्व सम्पदा हनुमान ढोका क्षेत्रमा सम्पदाको नियम कानुनहरू यो अहिले मात्रै होइन, विगत कैयौँ वर्ष अगाडिदेखि नै संविधानमै उल्लेख भएको कुराहरू, यो प्राचीन स्मारक संरक्षण ऐन 2013 ले पहिल्यै निर्दिष्ट गरेको विषयहरू यिनीहरू कार्यान्वयन नभइरहेको अवस्था चाहिँ पक्कै पनि हो। र झन् ती विश्व सम्पदाहरू संरक्षण गर्छु भनेर उक्त क्षेत्रमा स्थापित निकायहरू नेपाली सेना, नेपाल प्रहरी, पुरातत्व विभाग, महानगरपालिका का वडाहरू र अरू विभिन्न सरकारवाला सङ्घ संस्थाहरू रहेको स्थान हो त्यो। र त्यो स्थानमा विगतमा चाहिँ यो नियमहरू चाहिँ बनिसकेको नियम पालना नगरेको अवस्था थियो। वास्तवमा हामीले विगत कैयौँ वर्ष अगाडिदेखि चाहिँ यो नियमहरू लागू हुनु पर्यो। विश्व सम्पदा विश्वलाई चाहिँ शानसँग देखाउने हो। हामी नेपालीको शान भनेकै यही हो। हामी नेपालीको वास्तविक राष्ट्रियता चाहिँ यो हो। हामी नेपालीहरू अर्कै ठाउँमा भुलिरहेको अवस्था छ भनेर हामीले विगत कैयौँ वर्ष अगाडिदेखि घचघचाइरहेका थियौँ। विभिन्न किसिमको अभियानहरू दिनरात हामीले सञ्चालन गरिरहेको थियौँ। तर विगतका मेयर साहबहरू, विगतका चाहिँ नेपाली सेनाका प्रमुखहरू, विगतका नेपाल प्रहरीका प्रमुखहरूले चाहिँ उक्त हाम्रो आग्रह, हाम्रो अभियान, हाम्रो आन्दोलनलाई चाहिँ नजरअन्दाज गरेको अवस्थामा अहिले का होनहार मेयर साहब बालेन शाहज्यूले चाहिँ उता विश्व सम्पदामा जुन चासो लिनुभयो त्यो अत्यन्तै सकारात्मक। तर सकारात्मक हुँदाहुँदै पनि ती नियमहरू पालना गर्न सकेको अवस्था थिएन। त्यसकारण हामीले विरोध पनि गर्छौँ, किनभने विरोध र समर्थन भनेको कामको आधारमा हुनुपर्छ। कसैको अन्धभक्त भएर जे गरे पनि जिन्दाबाद भनिहाल्ने, जे गरे पनि मुर्दाबाद गरिहाल्ने अवस्थाले गर्दाखेरि आज काठमाडौँको अवस्था, नेपालको अवस्था र सम्पदाको अवस्था एकदमै नाजुक अवस्थामा रहेको हुँदाखेरि हामीले अन्धभक्त नभइकन जसले राम्रो काम गर्छ उसको जिन्दाबाद पनि गर्न कन्जुसाइ गर्नु हुँदैन र जसले नराम्रो काम गर्छ उसको मुर्दाबाददेखि लिएर अनेक किसिमको काम कारवाही गराउने साहस चाहिँ निकाल्नुपर्छ भन्ने अभियान स्वरूप जिन्दाबाद र मुर्दाबादको कुरा चाहिँ त्यसरी भएको हो। एसबी ताम्राकार सर।
ओके, जस्तो कायस्थ सर, एउटा जुन तपाईँको हामीले हेऱ्यौँ होइन, भिडियो क्लिपमा पनि हेऱ्यौँ, हनुमान ढोकामा अत्यन्तै सक्रिय रूपले तपाईँ त्यहाँ लागिराख्नु भएको थियो होइन, र त्यहाँ गाडी पनि मुभ भइरहेको थिए, अलिक भिआइपीको गाडीहरू मुभ हुने, सर्वसाधारणले हिँडेर जानुपर्ने भन्ने यो जायज मुद्दा पनि हो है तपाईँको। यो तपाईँको व्यक्तिसँग जोडिएको विषय पनि होइन, यो सम्पदा संरक्षण, त्यहाँ चाहिँ पर्यटनहरू चाहिँ विश्वका पर्यटनहरू त्यहाँ आउने, त्यो एउटा अन्तर्राष्ट्रिय रूपले हब सेन्टर पनि हो हनुमान ढोका, हामी मान्छौँ। तर साँच्चै कार्यान्वयनको दिशातिर अग्रसर भयो त कास्तेजी, जो तपाईँको पछिल्लो प्रयासले त्यो साँच्चै मूर्त रूप लियो?
मैले भर्खरै पनि भने नि, भएको थिएन। कैयौँ कैयौँ वर्ष अगाडिदेखि चाहिँ हामी आन्दोलन, अभियान, विभिन्न किसिमको कार्यक्रमहरू चाहिँ सञ्चालन गरि नै रहेका थियौँ। त्यहाँ प्रहरी प्रमुख, सम्बन्धित निकायका प्रहरी प्रमुखहरू, सेना प्रमुखहरूलाई हारगुहार गर्ने, पुरातत्व विभागलाई विभिन्न किसिमको लिखित मौखिक निवेदनहरू दिइरहने, त्यो कार्यान्वयन भइरहेको थिएन। र अहिले यो जुन काठमाडौँ महानगरपालिकामा नयाँ मेयर साहब बालेन शाह आइसक्नु भएपछि उहाँको पनि विशेष चासो रहेको देखियो यहाँ। त्यस कारणले गर्दाखेरि अहिले कार्यान्वयनमा चाहिँ अलिकति सजिलो चाहिँ देखिएको। यद्यपि पूर्ण रूपमा विश्व सम्पदामा सवारी साधनका मात्रै कुरा होइन, विश्व सम्पदाका स्थानीय बासिन्दाहरूलाई चाहिँ अब कस्तो चाहिँ विशेष सुविधा उपलब्ध गराउने, किनभने त्यहाँका स्थानीय बासिन्दाहरू भनेको गौरवशाली जनताहरू हुन्, विश्व सम्पदाका स्थानीय बासिन्दाहरू हुन्, अरू सामान्य क्षेत्रका स्थानीय बासिन्दा जस्ता होइनन्। उहाँहरू चाहिँ त्यहाँका विशेष सम्पदाका, विश्व सम्पदाका स्थानीय बासिन्दा भएकोहरूले उहाँहरूलाई विशेष सुविधा दिएको खण्डमा विश्व सम्पदामा जुन नियम कानुनहरू निर्माण गरिन्छ त्यो दीर्घकालीन रूपमा चाहिँ लागू गर्न सकिन्छ भन्ने हाम्रो अभियान बाँकी नै छ अझ। त्यसकारण थुप्रै कामहरू बाँकी छ। अहिले कार्यान्वयनको पाटोमा सवारी साधन चाहिँ केही नभए पनि धेरै नै हदसम्म चाहिँ नियन्त्रणमा आइसकेको अवस्था छ र त्यसलाई पूर्ण रूपमा नियन्त्रणमा गरेर त्यसलाई विश्व सम्पदालाई शानसँग देखाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। एसबी ताम्राकार सर,
के यादवलाल कास्ते सर र अहिलेका मेयर बालेन्द्र शाहज्यूको सम्बन्ध कस्तो छ? तपाईँ कसरी जोडिन पुग्नुभयो महानगरसँग?
व्यक्तिगत रूपमा बालेन शाह मेयर साहबसँगको मेरो सम्बन्धको कुरा गर्नुपर्दा मेरो कुनै पनि किसिमको उहाँसँग व्यक्तिगत सम्बन्ध चाहिँ छैन। म विगत कैयौँ वर्ष अगाडिदेखि सम्पदा संरक्षणको काम गरिरहेको कारणले गर्दाखेरि उहाँ मेयर साहब हुन अगाडि नै मसँग सम्पर्कमा आउनुभएको थियो र मैले नै उहाँलाई काठमाडौँमा चाहिँ गर्नुपर्ने कामहरू यो यो हो भनेर मैले उहाँलाई सबैभन्दा पहिला कुमारी माको दर्शन गराउन लगेँ र त्यसपछि मैले हाम्रो यो झिल्के टावर जुन अहिले नक्कली धरहरा बनिरहेको छ, जुनलाई धरहरा भनेर विश्वमा झुक्याइएको छ, त्यो नक्कली धरहरा त्यो चाहिँ झिल्के टावर हो। यो काठमाडौँमा यस्तो किसिमको संरचनालाई चाहिँ प्रवर्धन गर्नु हुन्न, यसलाई हतोत्साहित गर्नुपर्छ, यसलाई प्रोत्साहन गर्नु हुँदैन, यस्तो चिजहरूलाई चाहिँ अब कमसेकम अहिले भत्काउन नसके पनि प्रोत्साहन गर्नु हुँदैन भनेर मैले उहाँलाई निरीक्षण पनि गराउन लगेको थिएँ। पछि उहाँले विभिन्न इन्टरभ्यूहरूमा चाहिँ सेतो टावर भनेर उहाँले भनिदिनु भएपछि यो चर्चामा आएको हो। तर त्योभन्दा अगाडि नै हामीले धेरै अगाडि नै यो जुन टावरको जग हाल्न अगाडिदेखि नै हामीले यो चाहिँ धरहरा होइन, यसलाई संरक्षण गर्नु हुँदैन, यसलाई प्रवर्धन गर्नुहुन्न, यसलाई चाहिँ विस्थापित गर्दै लैजानुपर्छ, यस्तोलाई प्रोत्साहन गर्नु हुँदैन भनेर हामी विगत कैयौँ वर्ष अगाडिदेखि जग हाल्न अगाडिदेखि आन्दोलन गरिरहेका थियौँ। उहाँलाई देखाउन लगेँ। मैले भन्नु खोजेको उहाँलाई चाहिँ विभिन्न समयमा चुनाव अगाडि पनि विभिन्न किसिमको चाहिँ यो काठमाडौँको विषयमा हामीले जानकारी गराएका थियौँ र त्यसपछि उहाँको चाहिँ हाम्रो बालेन शाहको चाहिँ त्यतिखेर मेयर हुन अगाडि उहाँको क्रियाकलापहरू मलाई अलि चित्त बुझ्दो भएन। त्यतिखेर उहाँले कामहरू त्यतिखेर नगरिदिँदाखेरि चाहिँ मैले असन्तुष्टि बोकेर, म एकजना अभियानकर्ता पनि हुँ सम्पदाको, असन्तुष्टि परेर मैले उहाँको व्यापक विरोध पनि गरेँ। विरोध गर्दा गर्दै पनि उहाँले अहिले मेयर साहब हुनुभएको एक वर्षपछि मलाई सम्पदाको काम नै गरिरहेको, यो मान्छेले सम्पदाकै काम गरिरहेको र यसले गर्न सक्छ भन्ने उहाँहरूको टिमले सोचेर चाहिँ मलाई एउटा सम्पदाको सल्लाहकारमा मनोनयनमा म परेको हुँ। एसबी ताम्राकार सर,
हजुर, र जस्तो तपाईँले भन्नुभयो, अब अलिकति एउटा प्रसङ्ग उठाइहाल्नुभयो होइन, नेपाल सरकारले त्यत्रो चाहिँ क्रियाशीलता एउटा चासो दिएको प्रोजेक्ट अझै पनि कम्प्लिट हुन केही समय बाँकी नै छ होइन, म पनि त्यहाँ पुगेको छु। हुन त पूर्व प्रधानमन्त्री तत्कालीन भनौँ त्यति बेलाका, अहिले एमालेका अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा ओलीज्यूले त त्यसको उद्घाटन समेत गर्नुभयो, तर त्यो कम्प्लिट भएको छैन धरहरा। तपाईँले त्यसलाई झिल्के टावर भन्नुभयो र मेयरज्यूले सेतो टावर भनेर त्यो चर्चामा त्यो आयो नै, मिडियामा छ्यापछ्याप्ती नै। तर खासमा मेयरज्यू पनि त्यो टावरप्रति त्यति चासो व्यक्त गरिरहनु भएको छैन, त्यति उहाँलाई पनि त्यो सही ठाउँमा बनेको छैन, त्यो ठिक छैन भन्नेमा हो उहाँको पनि विचार।
मैले भर्खरै पनि अवगत गराइसकेँ। मेयर साहबलाई मेयर हुन अगाडि नै मैले चाहिँ निरीक्षण गराएको थिएँ, काठमाडौँमा यस्तो संरचनाहरूलाई चाहिँ प्रोत्साहन गरिनुहुन्न, यो सांस्कृतिक सहर हो, संसारभर शानसँग देखाउन मिल्ने हाम्रो लुहिटी सुनधारा भनिन्छन् आजकल, त्यो चाहिँ हाम्रो यो अहिले भर्खरै बनाएको यो जुन टावर झिल्के टावरको करिब 10 मिटरको दूरीमा त्यहाँ सुनको हिटी छ हाम्रो। हेर्नुहोस्, संसारभर शानसँग देखाउन मिल्ने हामी नेपालीको पहिचान, हामी नेपालीको राष्ट्रियता, हामी नेपालीको मौलिकता भएको सुनको हिटी, हामी नेपालीले पानी मात्रै खाने संरचना असाधारण किसिमको सुनको हिटी त्यहीँ रहेको छ। त्यो त्यसकारण हजुर
सुनको हिटी टावर त होइन नि,
टावर होइन, त्यो जुन बनाइएको टावर झिल्के टावर सँगै नै 10 मिटरको दूरीमा संसार नै चकित हुने गरी निर्माण गरिएको सुनको हिटी त्यहीँ रहेको छ। तर त्यसलाई व्यवस्था गरिएको छ, त्यसलाई नजरअन्दाज गरिएको छ, त्यसलाई हेपिएको छ। हेर्नुहोस्, तर त्यो जुन सुनको हिटीलाई चाहिँ केही नभए पनि 10-12 लाख रुपियाँ लाखको हिसाबमा मात्रै संरक्षण गरिएको भए, पैसाको कुरा गर्दाखेरि लाखौँ रुपियाँ मात्रै पर्छ, करोडौँ पर्दैन। हेर्नुहोस्, लाख रुपियाँ जति, लाख 10 लाख 12 लाख जति पर्न आउँछ होला, त्यति पैसा खर्च गरेको भए संसार नै चकित हुने गरी हामीले सुनको हिटी देखाउन सक्थ्यौँ। तर तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ ती सुनको हिटीहरूलाई, ती सम्पदाहरूलाई व्यवस्था गरेर झिल्के टावर निर्माण गरिएको हो। हेर्नुहोस्, झिल्के टावर भनेर हामीले अहिले भनेका होइनौँ, वर्षौँ अगाडिदेखि नै, वर्षौँ अगाडि त्यसको जग राख्न अगाडि नै यो निर्माण गरिनुहुन्न है। काठमाडौँ जस्तो ठाउँमा, भूकम्पीय जोखिम भएको ठाउँमा, जनसङ्ख्याको अत्यधिक चाप भएको ठाउँमा चाहिँ यो टावरले त्रास सिर्जना गर्ने मात्रै होइन कि यो बेकारको टावर छ नेपालको लागि। यस्तो टावरहरू चाहिँ हाम्रो छिमेकी मुलुक भारतको विभिन्न स्टेटहरूमा पनि छ्यापछ्याप्ती पाइन्छ। यो बनाएर केही अर्थ छैन, यो बेकार हो। यो टावरमा यसरी अरबौँ अरब खर्च गर्नु हुँदैन भनेर हामी लागिरहेको अवस्थामा मेयर साहब, अहिलेका मेयर साहब बालेन शाह मेयर हुन अगाडि हामीले चाहिँ उहाँलाई पनि यसरी बुझाउन लगेका थियौँ। तर उहाँले आफ्नो मिडियामा चाहिँ झिल्के टावर यसरी बनाइनु हुन्न भन्दा पनि सेतो टावर भन्दाखेरि नै तहल्का मचेको अवस्था छ उहाँले बोलिदिँदाखेरि। तर हामी अभियान चाहिँ वर्षौँ अगाडिदेखि यो बनाइनु हुन्न भनेर विरोध गरिरहेका थियौँ। र विरोध मात्रै हो नि होइन कि जेएसबी सर, विरोध किन गर्यौँ र यसको विकल्प के हो भनेर हामीले बारम्बार देखाउन जाँदाखेरि पनि राज्यको शक्ति अगाडि र हजुरहरू जस्तो पत्रकार मिडियाहरूले हामीलाई उचित स्थान नदिँदाखेरि चाहिँ यो झिल्के टावर विडम्बनापूर्वक चाहिँ निर्माण भएको अवस्था हो। एसबी ताम्राकार सर,
जस्तो यो सर महाभूकम्पले भत्काइसकेपछि धरहराको ठाउँमा, पुरानै धरहराको ठाउँमा पुनर्निर्माण गरिएको, यस पनि इतिहास छ, यसको पनि आफ्नै इतिहास छ, आफ्नै गौरव इतिहास छ भनेर एउटा भन्ने त्यो जमात पनि त ठुलै छ नि, तपाईँ यसलाई कसरी चिर्नुहुन्छ?
पक्कै हो, यो कुरा एकदमै राम्रोसँग बुझिदिनुपर्छ। नेपालको मिडिया जगत, हजुरहरू जस्तो दिग्गज पत्रकारहरू, वरिष्ठ पत्रकारहरू, लोकप्रिय पत्रकारहरूले यो कुराको अध्ययन अनुसन्धान नगरिदिँदाखेरि, माफ गर्नु होला मैले नकारात्मक रूपमा भन्नु खोजेको होइन, यसलाई सही तरिकाले अध्ययन अनुसन्धान नगरिँदाखेरि यो विषय उठेको हो। पक्कै पनि ऐतिहासिक धरहरालाई संरक्षण गर्नै पर्छ। ऐतिहासिक धरहरा निर्माण भएकै छैन, पुनर्निर्माण भएकै छैन। हेर्नुहोस्, यो म बडा अचम्मको कुरा गर्दैछु, हजुरहरूले देख्नुभएको छैन भने ऐतिहासिक धरहरा भीमसेन थापाद्वारा निर्मित चाहिँ धरहरा पुनर्निर्माण भएकै छैन। उक्त धरहरालाई हरियो जालीले छोपेर, त्यही क्षेत्रमा हरियो जालीले छोपेर एकदम हेपिएर व्यवस्था गरेर लापरवाही ढङ्गले त्यहीँ छोडिएको अवस्था छ। यद्यपि अहिले बालेन शाह मेयर साहब आइसक्नु भएपछि त्यसको पनि अलिअलि काम चाहिँ नभइरहेको होइन, भइरहेको छ। तुलनात्मक रूपमा उक्त धरहराको अलिअलि संरक्षणको काम चाहिँ भइरहेको छ, तर साँच्चीकै भन्नुपर्दाखेरि उक्त ऐतिहासिक धरहरा पुनर्निर्माण भएकै छैन। र सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा कहाँनिर छ भन्दाखेरि तत्कालीन प्रधानमन्त्रीज्यूले यो पुनर्निर्माण भन्ने शब्दलाई नै एकदम हास्यास्पद बनाइदिएको छ, विश्वको अगाडि भ्रम फैलाइदिएको छ। हेर्नुहोस्, मैले यसरी हजुर जस्तो दिग्गज पत्रकारको अगाडि बोलिरहेको छु, एकचोटि आइदिनुहोस्, अध्ययन अनुसन्धान गरिदिनुहोस्। धरहरा बनेकै छैन। पुनर्निर्माण भन्ने शब्दलाई विश्वलाई हास्यास्पद तरिकाले हँसाएर एउटा झिल्के टावर निर्माण गरिएको छ, सँगै जुन नवनिर्माण गरिएको छ, जुन कुनै पनि हालतमा सम्पदा कहिले पनि हुन सक्दैन थियो, त्यो एउटा चाहिँ एउटा मजाक बनाइएको छ। त्यहाँ काठमाडौँलाई हेपिएको छ एउटा झिल्के टावर निर्माण गरेर। तत्कालीन प्रधानमन्त्रीज्यूले आफ्नो सदनमा, आफ्नो संसदमा चाहिँ मैले धरहरा निर्माण गरेँ भनेर चाहिँ आफ्नो कार्य प्रगति विवरण सुनाउँदाखेरि त्यहाँ भएका सयौँजना सांसदहरू, माननीय ज्यू भनिनेहरू चाहिँ गलल हाँसेर ताली बजाउने गर्दछन्, जुन यो देशको लागि दुःखद विडम्बना हो। एसबी ताम्राकार सर।
ओके, सम्पदा संरक्षण महाअभियानको संयोजक पनि हुनुहुन्छ कायस्थ सर, तर यसको काम, मुख्य काम के के हो, के के काम गरिराख्नु भएको छ?
हजुर,
हुन त तपाईँले योभन्दा अगाडि गुठी संरक्षणदेखि लिएर विभिन्न चाहिँ त्यो अभियानमा पनि तपाईँको महत्त्वपूर्ण भूमिका रहेको छ, तर के गरिरहेको छ भन्ने कुरा त जनताले बुझ्नु पर्यो नि, होइन? छर्लङ्ग पारिदिनु के हो खासमा यो सम्पदा संरक्षण महाअभियानले के गरिरहेछ?
एकदमै अर्को महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो, यो जवाब दिने मौका दिनुभएकोमा अझै धेरै धेरै धन्यवाद। हेर्नुहोस्, यो सम्पदा संरक्षण महाअभियान भनेको चाहिँ एउटा कुनै सङ्गठन होइन, यो एउटा महाअभियान हो, एकजना व्यक्तिले सञ्चालन गरेको यो अभियान हो। यसलाई हामीले महाअभियान बनाउँदै लग्यौँ। यसमा सयौँ हजारौँजना चाहिँ काठमाडौँवासी, काठमाडौँभन्दा बाहिरका वासीहरू, देशभन्दा बाहिरका वासीहरूले चाहिँ स्थानीयवासी, सबै नेपाली, गैर नेपालीहरूले सहयोग गरेको अवस्था छ। सहयोग भनेको चाहिँ एउटा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा साथ समर्थन छ भनेर मुखले या भनौँ एउटा आश्वासन दिएर साथ दिइरहेको अवस्था चाहिँ छ। यो सम्पदा संरक्षण महाअभियान भनेको सङ्गठन होइन भनिसकेपछि यो सम्पदा संरक्षण महाअभियान भनेको कसैसँग पनि आजसम्म कसैसँग पनि एक सुख पनि चन्दा नउठाइकन, चन्दा नदिइकन चाहिँ सञ्चालन गरेको महाअभियान हो। र यसमा सयौँ हजारौँजना चाहिँ हाम्रो स्थानीय बासिन्दाहरू, गैर स्थानीय बासिन्दाहरूले साथ दिइरहेको अवस्था छ। र यो महाअभियानले के काम गरिरहेको छ भन्दाखेरि अहिलेको अवस्थामा मात्रै, अहिले 2079 सालको यो 80 सालको चाहिँ यो असाढको यो जुन 20-22 गतेको दिनमा मात्रै कुरा गर्दाखेरि अहिले चाहिँ यसले यो खुला मञ्च, काठमाडौँको केन्द्रमा रहेको खुला मञ्च चाहिँ खुल्लै बनाउनु पर्छ भन्ने जुन विजय श्रेष्ठ दाईको अभियान छ त्यसलाई सहयोग गरेर अभियान सञ्चालन गरिरहेको छ। विश्व सम्पदा हनुमान ढोका मात्रै होइन, अहिले विश्व सम्पदा हनुमान ढोका त कुरा भइ नै हाल्यो, विश्व सम्पदा हनुमान ढोका मात्र नभइकन स्वयम्भू विश्व सम्पदा, बौद्ध लगायतका जुन खास्ती महाचैत्य हुन्, अहिले बौद्ध भनिन्छ उक्त क्षेत्रलाई, ती बौद्ध क्षेत्र लगायतका काठमाडौँ उपत्यकाको चाहिँ सम्पदा संरक्षणको कामहरू, हिटी संरक्षण गर्ने जुन हिटी अहिले ढुङ्गेधारा भनिन्छ त्यो वास्तवमा हाम्रो हिटी हो। त्यो हिटी चाहिँ दर्जनौवटा जमिन मुनिबाट छोपिसकेको, पुरिसकेको, अस्तित्व नै समाप्त भइसकेको हिटीहरू चाहिँ जमिन मुनिबाट निकालेर संरक्षणको काम गरिरहेको छ। अहिले भर्खरै मात्रै, हिजो मात्रै पनि हालका मेयर साहब बालेन शाहको साथ सहयोगमा दरबार मार्ग जुन चाहिँ अत्याधुनिक भएर किङ्सवे भइसकेको ठाउँमा 14औं शताब्दीमा निर्माण गरिएको अत्याधुनिक, अत्यन्तै संसारै चकित हुने, संसारभर कहीँ पनि नभएको, संसारमा शानसँग देखाउन मिल्ने हिटी चाहिँ संरक्षणको काम भइरहेको छ। जुन हिटीलाई चाहिँ सम्पदा संरक्षण महाअभियानले विगत 5 वर्ष अगाडि छोपिसकेको अवस्थामा घरबाटै कुतो कोदालो बोकेर गएर चाहिँ निकालेको, उत्खनन गरेको हिटी हो उक्त हिटी। उक्त हिटी हाल यो जुन 80 सालमा आएर चाहिँ बालेन शाह मेयर साहबको साथ सहयोगमा संरक्षणको काम भइरहेको छ, जुन हिटीलाई हामी संसारभर शानसँग देखाउन सक्छौँ, देखाउँछौँ पनि। र अझ महत्त्वपूर्ण कुरा गर्नु पर्दाखेरि यो सम्पदा संरक्षण महाअभियानले चाहिँ भगवानका मूर्तिहरू जुन चोरी हुन्छ उक्त क्षेत्रमा चाहिँ काम गरिरहेको छ। र सुन्दाखेरि पनि अचम्म लाग्ने, जुन पत्रकार जगतमा नपुगिरहेको अवस्था, प्रहरी चौकीहरू हाम्रो काठमाडौँ उपत्यकाभित्रका प्रहरी चौकीभित्र रहेका चाहिँ भगवानका असाधारण मूर्तिहरू, जुन भगवानका असाधारण मूर्तिहरू प्रहरीको प्रमुखलाई सोद्धाखेरि पनि जानकारी छैन, यो मूर्ति कहाँबाट ल्याएको, कहिले ल्याएको, किन ल्याएको र अब यो मूर्ति भगवानका मूर्तिहरूलाई के गर्ने भन्नेसम्म पनि उहाँहरूसँग कुनै पनि जानकारी नभएका भगवानका मूर्तिहरू करिब 200वटा चाहिँ प्रहरी चौकीबाट निकालेर पुरातत्व विभागको राष्ट्रिय सङ्ग्रहालय छाउनीमा संरक्षणको लागि लगिएको अवस्था छ। धेरै नै थुप्रै कामहरू छन् र जुन कन्टिन्यू काम गरिराख्दाखेरि यो मेरो फेसबुकमा मैले राख्ने गरेको छु, हामीसँग अरू कुनै माध्यम नहुँदाखेरि र हामीले चाहिँ लिखित दस्तावेज तयार पारेको छैन। योभन्दा पनि धेरै कामहरू चाहिँ सम्पदा संरक्षण महाअभियानबाट भइरहेको म जानकारी गराउँछु एसबी ताम्राकार सर।
ओके, जस्तो अब नेवार सभ्यता, यो पहिचान, यसका आफ्नै एउटा चाहिँ ऐतिहासिक महत्त्व छ होइन, र यसलाई जीवन्त राख्नुको लागि कायस्थ सर जस्तो व्यक्तित्वको भूमिका के रहन्छ, कस्तो किसिमको काठमाडौँ भेल्ली हुनुपर्छ जस्तो लाग्छ तपाईँ जाँदा जाँदै?
यो जुन नेवार सभ्यताको कुरा गर्नुभयो, सबैभन्दा पहिला त नेवार भनेको कुनै एउटा जात मात्रै होइन। हेर्नुहोस्, नेवार भनेको चाहिँ एउटा समग्र राष्ट्र हो। संयुक्त राष्ट्र सङ्घमा हाम्रो यो नेवार सभ्यतालाई नै दर्ता गराएर चाहिँ हाम्रो देश नेपाल एउटा स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्र भनेर चिनिएको यो कसैले बिर्सनुहुन्न। यो जातको कुरा होइन। हेर्नुहोस्, नेवार भनेको एउटा राष्ट्र हो, यो जात मात्रै कदापि होइन। यो भयो भनेदेखि यो चिजलाई जीवन्त राख्नको लागि हामीले भर्खरै पनि भनिसकेँ, सम्पदा संरक्षण महाअभियान सञ्चालन गरिरहेको छौँ। हामी चाहिँ सर्वसाधारणको स्तरबाट काम गरिरहेका छौँ र हामी सर्वसाधारण नै हौँ। हामी कुनै पदमा भएको, कार्यकारी पदमा या कुनै अधिकार भएको व्यक्तिहरू चाहिँ होइनौँ। हामी सर्वसाधारण जनताहरूले चाहिँ अहिले सर्वसाधारण जनताको स्तरबाट काम गरिरहेको कारणले गर्दाखेरि र हाम्रो देशको साँच्चीकै पहिचान बचाउने हो, राष्ट्रियता बचाउने हो, कुनै देशको उपनिवेश नबन्ने हो भनेदेखि यो सभ्यतालाई चाहिँ संसारभर उजागर पनि गर्न सकिन्छ। यसको लागि राज्यले चाहिँ एकदमै पहल लिनुपर्ने अवस्था छ। जसरी अहिले काठमाडौँ महानगरपालिकाले यो जुन संरक्षणमा साथ दिइराख्नु भएको छ, त्यसरी नै विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्थाहरू राज्यको केन्द्रबाट नै साथ सहयोग भएको खण्डमा चाहिँ काठमाडौँ र नेपाललाई साँच्चीकै संसारभर शानसँग चिनाउन सकिने आधारहरू हामीसँग छौँ र हामीले यो बोल्ने मात्र होइन, आजकल सबैले इन्टरभ्यूहरूमा अलि ठुलो ठुलो पनि बोलेको हामीले सुनिरहेका छौँ, विभिन्न भएको नभएको कुराहरू पनि इन्टरभ्यूहरू आइरहेका हामीले सुनिरहेका छौँ। तर हामी चाहिँ फिल्डमै बसेर, फेसबुकमा मात्रै होइन, साँच्चीकै फिल्डमै बसेर काम गरेर परिणाम ल्याएर चाहिँ संसारमा चिनाउने भनेर लागिरहेका छौँ। एसबी ताम्राकार सर।
के भन्न छुटाउनु भएका केही कुराहरू मनमा छन् भने जाँदा जाँदै?
अब अहिलेको जमाना भनेको चाहिँ यो मिडियाको पनि जमाना भयो। मिडियाले धेरै नै ठुलो भूमिका खेल्न सक्ने भएको कारणले गर्दाखेरि मिडियालाई म के आग्रह गर्छु भने कसैले दिएको सूचनाको भरमा, कसैले बोलेको भरमा मात्रै नभइकन साँच्चीकै खोज तलास, अध्ययन अनुसन्धान गरेर यो काठमाडौँमा चाहिँ के भइरहेको छ, काठमाडौँमा गर्नुपर्ने के, सम्पदा भनेको के, सम्पदा संरक्षण किन गर्नुपर्छ, सम्पदा संरक्षण गरेन भने के हुन्छ भन्ने कुराहरू चाहिँ अध्ययन अनुसन्धान गर्नु पर्यो। र अन्तमा साँच्चीकै भन्नुपर्दाखेरि अहिले मिडिया जगतमा चाहिँ यो राजनैतिक दलका नेता भनिनेहरू जुन राजनीति भनेर चाहिँ षड्यन्त्र, छलकपट र टिकटम जुन परिभाषित भइरहेको छ, ती नेताहरूलाई मात्रै चाहिँ यो जुन नेपालको विषयमा सोधिने र नेपालमा राजनीति के गर्ने भन्ने कुराहरू मात्रै छलफल भइरहेको कारणले गर्दाखेरि अब पुग्यो। अब साँच्चीकै देश विकास कसरी गर्न सकिन्छ, काठमाडौँलाई संसारभर कसरी चिनाउन सकिन्छ, जनतालाई साँच्चीकै प्रत्यक्ष राहत हुने गरी के के गर्न सकिन्छ भन्ने यो बहसहरू चाहिँ हुन अब अत्यन्तै जरुरी भइसकेको छ। हामी सधैँ राजनीतिक दलका नेताहरू रवि लामिछानेले हाँच्यौँ गर्यो, बालेन शाहले यो गर्यो, प्रचण्डले यो गर्यो, अरू नेताहरूले यो गर्यो, यो किन गरेन भनेर उहाँहरूलाई मात्रै राखराख्ती बनाएर चाहिँ प्रश्न सोधिने यो क्रम मात्रै निरन्तर वर्षौँदेखि चलिरहेको कारणले गर्दाखेरि अब बिन्ती, किनभने सम्पदा संरक्षण भनेको यो जीवन पद्धति हो। सबैभन्दा पहिला चाहिँ हाम्रो देशमा जनताको स्वास्थ्यको कुरा हुनु पर्यो, सम्पदा बाद ल्याउनु पर्यो। हामीले देख्दै नदेखेको, चिन्दै नचिनेको हाम्रो देश नेपाललाई कहिले हेर्दै नहेरेको मार्क्सवाद, लेनिनवादको कुराहरू हामी गरिरहेका हुन्छौँ। अब चाहिँ हामीले सम्पदावादको कुरा गरेर हामी सारा नेपाली खुसी हुने वातावरण, रोजगार सिर्जना गर्ने वातावरण, पर्यटन विकास हुने वातावरणहरू सिर्जना गर्नुपर्छ। त्यसकारण सम्पदालाई माया गरिदिनुहोस् भनेर सबैलाई म आग्रह गर्न चाहन्छु। एसबी ताम्राकार सरलाई विशेष धन्यवाद।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद यादवजी।
हस्, धन्यवाद। हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सम्पदा संरक्षण महाअभियानका संयोजक यादवलाल कायस्थजी। आजको यो बहस हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। Thank you so much, keep watching.